हाम्रो आदरणीय एकजना बहिनीले चाहिँ अलिकति केही रकम पठाउनु भएको थियो होइन, गरिबको लागि भनेर चाहिँ युएसबाट होइन।
हजुर हजुर।
ल दाइ तपाईँहरूले चाहिँ यस्तो राम्रो काम गर्दै हुनुहुन्छ, सहयोग गरिदिनु पऱ्यो भनेर
ए अभियानले गर्दै गरेको कामलाई उहाँले समर्थन गर्दै उहाँको नाम खुलाइदिनु मिल्छ?
समर्थन गरेर होइन केही रकम। उहाँको नाम चाहिँ सुमित्रा प्रधान हुनुहुन्छ। उहाँ अहिले हाल युएसमा हुनुहुन्छ होइन।
उहाँलाई अब के भन्नु, म त कसैले गर्नु नसक्ने काम गरेर देखाइदियो होइन, तर पार्टीगतले पनि देखाउनु सकेन, तर उयो अहिले देखाइदियो होइन। धन्यवाद भन्नु पर्यो अब, हो कि नि त।
हो।
देखि अब कस्तो कस्तोले पनि सकेन नि त, किनभने पैसा उताबाट आइरुनेले पनि त सकेन भने।
गरिबलाई हेर्छु भनेर आएको जुन व्यक्ति छ तर गरिबको घरसम्म नआइपुग्दो रहेछ भन्ने कुरा चाहिँ अब स्पष्ट भयो नि त
जसको कोही छैन, जो गरिब छ, निमुखा छ, त्यस्ताको लागि स्थानीय सरकार छ भन्छ नि त।
होइन। अब स्थानीय सरकार होइन, अब अभियन्ताहरू छन्। अब यस्तो ठाउँमा आँखा नपुऱ्याइकन सुखिलो मुखिलो गाडीमा मन्त्री भए त सर, मन्त्री भए होइन, जीवनस्तर त टुकीमै छ अझै पनि।
यहाँका मान्छेहरू त मन्त्री पनि भएका मान्छेहरू हुन्, तर जनताको जीवनस्तर त आज टुकीमा रहेछ नि। जसमा हामीले यो जति उहाँहरूको घर देखायौँ, यो एउटा गरिबी निवारणका लागि जति कार्यक्रमहरू ल्याउनुहुन्छ स्थानीय सरकारबाट, त्यो चाहिँ गरिबले पाउँदैनन् भन्ने कुरो यथार्थ चित्रण उहाँको यहाँ खड्गबहादुर मगरजीको जीवनले पनि गर्छ। र
भाइ टिन त हिजो नै राति नै लगो भन्छ, लगाएर पाइनँ मैले।
तपाईँ जिल्लै
म त हेरेको हेरै छैन, तर मभन्दा निवेदन नपेस्ने मान्छेले कसरी पायो टिन? अहिले म प्रमाण देखाइदिन्छु, यहीँ त्रिशुल चोकमा पाएको छ।
आफ्नो मान्छेले पायो उहाँहरूको।
त्यो आफ्नो पार्टीगतले पाए जस्तो लाग्यो मलाई, किनभने इटाले गराइदियो त्यो टिन।
तपाईँ चाहिँ फेरि तपाईँ चाहिँ खोलाको बगरमा एक्लै बस्नु हुँदो रहेछ नि त, डर लाग्दैन तपाईँलाई?
लाग्छ नि अब के गर्नु, अब जाने ठाउँ कहीँ नभएपछि त अब यहीँ बस्नु पर्यो।
कसरी बस्नुहुन्छ यो पानी पर्दा के गर्नुहुन्छ? अलिकति आउनु त यता। हो,
मलाई अब धेरै धेरै धन्यवाद होइन, कसैले गर्नु नसकेको काम गरेर देखाइदिनु भयो, नगरपालिकाले गर्नु नसकेको काम गरेर देखाइदिनु भयो, यस्तै गरेर जाओस्।
नगरपालिकाले गर्नु नसकेको काम गरिदिनु भएको छ हामीले।
एक दुईवटाको।
अहिले हेर्नुभयो भने यो चाहिँ खड्गबहादुर गुरुङजीको घर यस्तो रहेछ। र यतापट्टि हामीले यो देखाउँदै गर्दाखेरि यो घर यति साह्रो अवस्था छ कि उहाँ लगभग लगभग यहाँनिर बस्नु भएको 30-32 वर्षदेखि उहाँ यहीँनिर बस्नु भएको छ। र लेटाङ नगरपालिकामा धेरै स्थानीय सरकारहरू आए, धेरै स्थानीय सरकारहरू आइसकिसके पछाडि स्थानीय सरकारले धेरै गरिब तथा निमुखा जनताहरूको लागि भनेर धेरै खालको आयोजनाहरू पनि ल्याए, कार्यक्रमहरू ल्याए। उहाँ बस्ने हुने निवास चाहिँ यस्तो रहेछ, जहाँ चाहिँ यो निवासमा उहाँ बस्नु भएको 30-32 वर्षदेखि उहाँ यहीँ बसिराख्नु भएको छ। उहाँको घर यो, यहाँ टिन छैन। र यतापट्टि तपाईँले हेर्नुहोस्, यो पनि उहाँको घर हेर्नुहोस् त, यो एउटा बरु अहिले यतिखेर यदि हेर्ने भने कसै मान्छेका कुखुराका खोरहरू अत्यन्तै राम्रो हुन्छन्, बलियो मजबुत हुन्छन्। अब उहाँ यहाँनिर पानी पर्यो भने उहाँ यहाँ बस्नु सक्ने, उभिएर पनि बस्नु सक्ने स्थिति छैन। आज धेरै जनताहरू पानी पर्दाखेरि उभिएर, छाता ओढेर, बोरा ओढेर बसेका पनि हामी देख्छौँ, तर उहाँ त यहाँनिर छाता ओढेर अथवा बोरा ओढेर उभिएर बस्नु सक्ने स्थिति पनि छैन। र यतापट्टि देखाइदिनुहोस् त, यतापट्टि तपाईँले हेर्नुभयो भने उहाँको यो सुत्ने बेडरुम म तपाईँलाई देखाउँदैछु। उहाँ सुत्ने बेडरुम चाहिँ यस्तो छ। अब यहाँनिर उहाँ बस्नुहुन्छ, खड्गबहादुर मगरजीको चाहिँ परिवार यहाँनिर बस्नुहुन्छ। र उहाँहरूले जुन घाम पानी यदि भयो आयो भने उहाँहरूले ओत लागेर बस्नु सक्ने स्थिति पनि छैन। यदि घाम आयो भने यो अत्यन्तै तातिन्छ, यो पुरानो जीर्ण भएको टिनहरू छ, उहाँले यो कहाँ कहाँबाट ल्याएर लाउनु भएको छ थाहा छैन, तर घाममा पनि बस्न सक्नुहुन्न। पानी आयो, हुरी आयो भने उहाँको जीवन चाहिँ बाँच्छु भनेर सायद उहाँले अपेक्षा गर्नुहुन्न होला। यहाँनिर यस्तै भए पनि उहाँले उज्यालोको लागि भनेर चाहिँ एउटा सानो सोलरको ल्याउनु भएको र सायद यो लघुवित्तले दिएको होला। उहाँ लघुवित्त पीडित पनि हुनुहुन्छ भन्ने सुनेका छौँ। अब क्रममा भने यस विषयमा यहाँनिर आज खड्गबहादुर मगरजीलाई राहत लिएर आउनुभएको राष्ट्र राष्ट्रियता तथा धर्म संस्कृति नागरिक बचाउ महाअभियानका पूर्वाञ्चल संयोजक हुनुहुन्छ सञ्जीवजी, हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते नमस्ते।
यहाँनिर जुन हामीले दृश्य देखायौँ, उहाँ यहाँनिर बस्नु भएको 30-32 वर्षदेखि छ, उहाँ लघुवित्त पीडित पनि हुनुहुँदो रहेछ, हो?
हजुर, ल त पीडित पनि हुनुहुन्छ र धेरै गरिबी हुनुहुन्छ उहाँ।
लघुवित्त पीडित।
हामीले अपडेट आजभन्दा 3 महिना अगाडि जस्तै गरिबको लागि भनेर एउटा गरिब मेयर उत्थान खोइ के भन्ने समथिङ रहेछ नगरपालिकामा, त्यसमा हामीले चिठी पनि दियौँ।
हो।
किनभने हामीभन्दा ठुलो सरकार हो, हामीले जनप्रतिनिधि जिताएर पठाएको व्यक्तिलाई होइन हामीले प्रतिवेदन दियौँ। अनि त उहाँहरूले के भन्नु भने फलोअप हामी जान्छौँ जान्छौँ भन्नुभयो। विगत 3 महिना 4 महिना भयो आज है, आजसम्म उहाँहरू आइपुग्नु भएको रहेन। उहाँ नआइपुग्नु भएको कारणले गर्दाखेरि आइपुगेन।
स्थानीय सरकार आइपुगेकै छैन।
हामीले भिडियो मार्फत पनि देखायौँ, हामीले उहाँसँग गएर कोर्डिनेट पनि गऱ्यौँ। पीडित उहीँ हुनुहुन्छ होइन, उहाँलाई स्वयं लिएर गएर होइन, स्वयं लिएर गएर उहाँ चाहिँ यस्तो यस्तो छ भनेर हामीले देखायौँ पनि।
हजुर,
अब उहाँहरू भने चाहिँ कस्तो भने अलिकति गरिबलाई हेर्छु भनेर आएको जुन व्यक्ति छ तर गरिबको घरसम्म नआइपुग्दो रहेछ भन्ने कुरा चाहिँ अब स्पष्ट भयो नि त
जसको कोही छैन, जो गरिब छ, निमुखा छ, त्यस्ताको लागि स्थानीय सरकार छ भन्छ नि त।
होइन। अब स्थानीय सरकार होइन, अब अभियन्ताहरू छन्। अब यो यसमा के यो केसमा चाहिँ के भन्छु भने अब स्थानीय सरकारले नहेरेको ठाउँमा अब हामी पुग्छौँ। हामीले दोलधुप बल गरेर कसरी हुन्छ होइन, हाम्रो आदरणीय एकजना बहिनीले चाहिँ अलिकति केही रकम पठाउनु भएको थियो होइन, गरिबको लागि भनेर चाहिँ युएसबाट होइन।
हजुर हजुर।
ल दाइ तपाईँहरूले चाहिँ यस्तो राम्रो काम गर्दै हुनुहुन्छ, सहयोग गरिदिनु पऱ्यो भनेर
ए अभियानले गर्दै गरेको कामलाई उहाँले समर्थन गर्दै उहाँको नाम खुलाइदिनु मिल्छ?
समर्थन गरेर होइन केही रकम। उहाँको नाम चाहिँ सुमित्रा प्रधान हुनुहुन्छ। उहाँ अहिले हाल युएसमा हुनुहुन्छ होइन। उहाँले चाहिँ अहिले फर्स्ट हामीलाई एकचोटि एक खालको कार्यकालको लागि ल हेर्नु न त उहाँहरूको कस्तो रहेछ भनेर चाहिँ उहाँले जुन अलिकति केही रकमहरू पठाइदिनु भएको छ होइन, त्यसमा हामीले सरसहयोग अरूतिर पनि गरेर उहाँलाई चाहिँ यो जस्तै अब यो मौसम तपाईँलाई पानी वर्षाको टाइम छ, त्यसले लागि अब हामीले अलिकति एउटा केही धेरै दिनु सकिँदैन।
बर्खाको समय छ। हजुर।
हामी पनि एउटा अभियन्ता त हो, हामीलाई त तलब जागिर कहीँबाट आउँदैन, हामीले पनि यसरी नै जोड्दै जाने हो। र उहाँबाट अलिकति केही रकम पठाएको कारणले गर्दा अनि यता सबै हामीले मिलाएर उहाँलाई आज यो लाग्ने सामानको टिन चाहिँ हामीले छत लगाइदिउँ भन्ने ओत लगाइदिनु पऱ्यो भनेर चाहिँ हामीले ओतको लागि केही सामग्रीहरू लिएर आएको छौँ।
छत चाहिँ लगाइदिउँ भन्ने भयो, ओत लाग्ने ठाउँ बनाइदिउँ भन्ने भयो। अब तपाईँहरूले ओत लागोस् भनेर तपाईँहरूले उहाँलाई व्यवस्था गरिदिँदै हुनुहुन्छ, टिन सिन लगाइदिनुहुन्छ घरमा, उहाँलाई कमसेकम पानी पर्दाखेरि घाम चर्को लाग्दाखेरि ओत लाग्नुहोस् भनेर गरिदिँदै हुनुहुन्छ। तर लघुवित्त पीडित हुनुहुँदो रहेछ, लघुवित्त ल्याएर फेरि उकाएर लग्यो भने चाहिँ के गर्नुहुन्छ फेरि?
कस्तो कुरा गर्नुहुन्छ, लघुवित्तले चाहिँ कसरी उकाउनु अब?
हो,
लघुवित्तले उकायो भने त्यसकै फेरि अफिसकै सबै सामान ल्याएर यहीँ हालिदिने, यहीँ अफिस बनाइदिने हो नि।
अब उहाँहरू यो भिडियो हेर्नुहुन्छ होला पक्कै पनि। लघुवित्त पीडितहरूको आवाज धेरै बोल्नुभयो तपाईँहरूले, धेरैलाई राहत पनि दिइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको अवस्था छ। अब यहाँ उहाँ पीडित हुँदै गर्दा त उहाँले त एक शब्द बोल्नु सक्ने स्थिति नै आउँदैन भोलि। यहाँ त लघुवित्तले त फेरि घरबाट कुखुरा बाख्रा सबै लान्छन् भन्छ।
होइन, यस्तो हो नि त, लघुवित्तले दिएको लघुवित्तले उठाउने हो, हामीले दिएको लघुवित्तले उठाउनु मिल्छ त? हामीले दिएको हो नि त यो त उहाँले कहीँबाट किनेर ल्याएको त होइन। हामीले कसरी दुःख गरेर उहाँलाई चाहिँ अब एउटा मानवलाई चाहिँ कसरी बचाउने के गर्ने भन्ने कुरामा हामी लागेको हो नि त।
भोलि लग्यो भने चाहिँ के गर्ने फेरि?
लाँदै लाँदैन हौ,
चेतावनी नै भयो तपाईँको।
चेतावनी भयो। ल लगेर यदि यहाँको टिन मात्रै छुनु मात्रै आएछ भने त्यो लघुवित्त कहाँको आउँछ होइन, त्यो लघुवित्तले त्यही ठाउँ पुऱ्याइदिन्छौँ फेरि हामी सिधै कुरा।
हस्, धन्यवाद तपाईँलाई। यतापट्टि स्थानीय पनि हुनुहुन्छ।
ल हुन्छ।
नमस्कार हजुर, तपाईँहरूले उहाँलाई कहिलेदेखि चिन्नुहुन्छ खड्गबहादुर मगरजीलाई?
नमस्कार। उहाँलाई हामीले लगभग चिनेको त 20-22 वर्ष अगाडिदेखि नै चिनेको। त्यो अहिले त हाम्रो भूपेन्द्र कुमार लाउती ज्यू मेयर हुनुहुन्छ, तर योभन्दा अगाडि चाहिँ तपाईँलाई शङ्कर राई भन्ने दाइ हुनुहुन्थ्यो क्या।
हजुर।
उहाँलाई पनि त्यो अघिल्लो मेयर, जुन अघिल्लो मेयरको अघिल्लो कार्यकालमा पनि उहाँलाई पनि मैले धेरैचोटि भनेको थिएँ मैले।
हो
तर त्यो उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने ल ठिकै छ, म उसलाई त्यस्तै समस्या म गर्छु भन्थ्यो होइन। तर फेरि त्यो उसले चाहिँ दिने भन्ने होइन, तर उसको मुनिको जुन कार्यकर्ताहरूले जस्तो कस्तो हुँदो रहेछ नि यिनीहरूको चाहिँ, यिनीहरूले चाहिँ एउटा ठाउँ ठाउँमा टोल विकास गठन गरेको रहेछ।
हो, नीति तथा कार्यक्रम नै हुन्छ नि गरिब निवारणको लागि त।
यिनीहरूले चाहिँ कस्तो भने टोल विकास लाई गठन गर्दो रहेछ। र कस्तो भने यिनीहरूले चाहिँ जस्तै काङ्ग्रेसको मेयर आयो, काङ्ग्रेसले आफ्नो कार्यकर्ता छानेर चोइस गरेर त्यो चाहिँ टोल विकास सङ्गठन त्यो गठन गर्दो रहेछ। फेरि एमाले आयो, एमाले फेरि आफ्नै मान्छेहरूलाई चाहिँ जोडेर चाहिँ एउटा टोल विकास गठन गर्दो रहेछ। तर त्यो टोल विकासले चाहिँ यहाँ प्रत्येक टोलको समस्या त्यहाँसम्म पुर्याउने रहेछ क्या। त्यो पुर्याएपछि तर त्यो टोल विकासमा उहाँ त अब कुन पार्टीको पार्टीको हामीलाई पनि थाहा भएन होइन, तर हामीले त एउटा मान्छेको हिसाबले मात्रै गरेको हो होइन।
हो, बिचरा एक्लो घर बगरमा बस्नु हुँदो रहेछ।
हजुर। अनि त्यो भएपछि उहाँलाई त्यो कुनै पनि कतिवटा कार्यक्रममा त्यो कुनैले पनि उहाँलाई छोएन छ। त्यो पनि भर्खर हिजो अस्ति मैले त पहिला त्यो पुरानो मेयरको पालामा उहाँले पाइसक्नु होला, म ढुक्क भयो, म पनि आफ्नो काम छ व्यवहार छ होइन, त्यसले गर्दा यता हेर्न खासै पाइँदैन थियो, पाइसक्नु होला भनेर सोचिरहेको थिएँ, तर उहाँले पाउनु भएको रहेनछ।
हो,
अनि फेरि अहिले नयाँ मेयर आएपछि, नयाँ अब सरकार आएपछि, नयाँ स्थानीय सरकार आएपछि अब यसले के गर्छ होला भन्ने कुरो आशा थियो होइन।
त्यसले पनि गरेन,
गर्छु भनेको थिएँ, गर्छु चाहिँ भनेकै उनीहरूले, अनि गर्छु।
तर गरेको छैन।
तर कस्तो भने अब बर्खा सक्ने बेला भइसक्यो होइन, बर्खा हिजो अस्ति कस्तो झरी पऱ्यो त, त्यतिखेर मैले उहीँलाई मात्रै सम्झेँ क्या।
अब बाध्य भएर अब स्थानीय सरकारले नगरे पनि अभियानलाई तपाईँहरूले गुहार्नु पर्यो।
नगरे पनि कम्तीमा अब तपाईँलाई नगरे त नहुने स्थिति आयो नि त, किनभने अब बर्खा त दिनको दिन पानी परे परै छ, अब बिचरा दाइको हालत यस्तो छ, अब तपाईँले देखिहाल्नुभयो होइन।
हुन्छ हुन्छ, ल धन्यवाद है तपाईँलाई।
अनि त्यो भएर हस् हस्।
यता सञ्जीवजी, जस्तो नि अब उहाँहरू स्थानीय सरकारलाई तपाईँले निवेदन पनि गर्नुभयो कि यहाँ चाहिँ उहाँ चाहिँ खड्गबहादुर मगरजी चाहिँ एकदमै पीडामा हुनुहुन्छ, उहाँको यो घर हेर्नु भने कुखुराखोर अलिक बलियो होला, त्यस्तो अवस्थामा चाहिँ उहाँलाई राहत दिनु पर्यो भने तपाईँहरूले नीति तथा कार्यक्रम उहाँहरूको हुन्छ फेरि गरिबी निवारणको लागि केही पनि गरेन कदम।
उहाँहरूको कार्यक्रम गर्ने भनेको चाहिँ के रहेछ भने त्यो 40 रुपियाँ कि 50 रुपियाँबाट प्रिन्ट गरेर उयो बनाउने, के अरे पोस्टर बनाउने, टाँस्ने, अनि गरिब उत्थानको लागि यो गर्ने त्यो गर्ने भन्यो, कार्यक्रम गर्यो, फिनिस्ड कार्यक्रम। अब हेर्नु न एउटा कुरो, कहाँ चाहिँ के गर्यो त? उनीहरूको आफ्नो मिडिया छ, हामीले हेरिरहेछौँ, फलोअप छ सबै होइन, हेरिरहेछौँ, गर्यो के त?
हो
अब यहाँ तपाईँ घर देखाउनु न सर, यस्तो यस्तो ठाउँमा उहाँलाई भोलि हिजो भोट माग्दै आएको थिएन भन्नु तपाईँको झन् आउनु आएको थिएन होइन।
आएको थियो आउनु।
भोट माग्नु आउँदा चाहिँ यो ठाउँमा आइपुग्छन् होइन भने भोट माग्दा पाउँदा चाहिँ पर्दा चाहिँ यहाँ आउने, तर भोट लगिसकेपछि यहाँ किन नआउने त? ल उहाँहरूले थाहा पाएन, देख्नु भएन, तर हामीले त पक्कै त कागज लेखेर वडा कार्यालयबाट सिफारिस लगेर तोक लाएर दर्ता गरेर दिएको चिठी हो नि त, त्यसलाई फलोअप गर्नुपर्छ।
हो,
मैले दुईचोटि सोधेँ,
भने स्थानीय सरकार लेटाङमा छ भन्ने चाहिँ आभास भएन।
हुनुहुन्छ हुनुहुन्न अब त्यो चाहिँ थाहा भएन होइन। अब हामीले त देखिनौँ नि त, हामीले देखिनौँ, देखिएन।
हो, अहिले सरसर्ती हेर्दा देखिएन, किन गरिब मान्छे यस्तो पीडामा हुनुहुन्छ, उहाँलाई चाहिँ राहत थोरै पनि त्यो नगरेको देखियो। के भन्नुहुन्छ स्थानीय सरकारलाई?
त्यो त अभियसली नै।
अब
अब स्थानीय सरकारलाई म के भन्छु भने आइन्दादेखि जस्तो अब नयाँ बजेट भाषण अहिले गरिसक्नुभयो उहाँहरूले, यत्रो झोला कालो झोला रिबन टाँगेको बोकेर फोटो हालिसक्नु भएको छ। लगभग उहाँहरूले अब चाहिँ यस्तो गरिबहरूको लागि कुनै पनि कार्यक्रम नल्याओस्, बुझ्नुभयो नि, गरिबहरूको लागि कुनै कार्यक्रम नल्याओस्। किनभने गरिबको कार्यक्रम भनेको भित्तामा पोस्टर टाँसेर गरेर कार्यक्रम हुँदैन, गरिबको घर पुग्नु पऱ्यो होइन। एउटा दुइटा ल
नीतिगत रूपमा भ्रष्टाचार गर्ने बाटो मात्रै नबनाइयोस् भन्ने,
नबनाइयोस् होइन। भ्रष्टाचार अब कसरी गर्छ के गर्छ सबै उनीहरूलाई थाहा छ सिस्टम होइन। हिजो उहाँ एउटा एनजिओ चलाएर आउनुभएको व्यक्ति हो, एनजिओमा एउटा घर आगो लागि भएर 5 बोरा चामल निकालेर 50 बोराको बिल बनाए जस्तो चाहिँ नगरिदियोस् होइन। किनभने एनजिओ कसरी चल्यो र नगरपालिका कसरी चलाउनुपर्छ भन्ने चाहिँ त्यो कुरा चाहिँ ज्ञान हुनु पऱ्यो कि
जनतालाई चाहिँ यसरी जनताको भावनासँग, जनताको गरिबीसँग चाहिँ व्यापार नगरियोस् भन्ने नि।
व्यापार नगरोस्। अब किनभने उहाँले कत्रो आस्था राखेर त्यो चिठी लानुभएको थियो होला भन्नु त, खोइ त त्यो आस्था। पानी परेको परेको दिनदिनै पानी परेको परेको। अब मलाई के भन्यो भिडियोमा मैले त बोलेँ तपाईँलाई टिन उपलब्ध गराइन्छु भनेर, मैले पनि आशा कसलाई गरेँ, स्थानीय सरकारलाई गरेँ होइन। स्थानीय सरकारमा गयौँ, त्यहाँको चाहिँ अब हामीले त्यो ब्याकअप हुन्छ नि त, के छ त गरिबहरूको लागि भनेर ब्याकअप सोद्धाखेरि गरिबको लागि यस्तो यस्तो चाहिँ हामीले कार्यक्रम राखेको छौँ, मेयर कोषमा समथिङ केमा पैसा छ, हामी मेयर उसबाटै हामी निकालेर चाहिँ हामी गर्छौँ भन्ने खालको मेयरसँग गरिबको खै के साझेदारी समथिङ के रहेछ होइन। अब सबै कुरा त हामीलाई थाहा हुँदैन, हामी त्यो ठाउँमा पुगेको छैनौँ, पुगेपछि भोलि कसरी गर्नुपर्ने भन्ने कुरा त हामीलाई पनि थाहा छ नि।
नाटक देखियो त्यो कार्यक्रममा उहाँको।
नाटक देखियो होइन, नाटक देखियो।
हुन्छ हुन्छ, धन्यवाद। त्यतापट्टि खड्गबहादुर नि तपाईँको नाम, यहाँ 30-32 वर्षबाट बस्नु भएको, यहाँ भोट कसलाई दिनुभएको थियो?
मेरो खड्कोमा हो र। भोट चाहिँ मैले होइन पहिला चाहिँ अब भएको कुरा काङ्ग्रेसलाई पनि दिएको थिएँ होइन, मसँग कार्ड थियो, अब कार्ड खोलाले बोकाएर लगेको होइन।
अँ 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 अँ
अनि शङ्करको पालोमा चाहिँ शङ्कर स्वयं उसले नै टिन दिन्छु भनेर टिन पनि बाँडेको थियो होइन, अहिलेको होइन, उता ऊ त्यो राई उसको पालामा नै मैले निवेदन पेसेको, निवेदन पेसेको।
शङ्कर भनेको अहिलेको मेयर को चाहिँ हो? ए अँ पहिलाको। अँ
अनि पेसेपछि अनि दुनियाँ उहाँहरूलाई नै उहाँको गाडी बिना पैसामा ओहोर र दोहोर गरेर उहाँ गइयो। अनि टिन म गएर हेरेँ, टिन पुरै डिङ्गुरो आइरहेको छ होइन।
अँ
अनि टिन आएपछि लु तपाईँ भोलि आउनु भन। अनि भोलि आउनु भने चाहिँ त्यो रामे लक्षले चाहिँ कस्तो ट्याक्टिकल घुमायो भने लु तपाईँ भोलि आउनु, भोलि आउँदाखेरि त अनि माथि दिने चाहिँ बाहुन परेछ फेरि, पहिले हेर्दो रहेछ नि त को के हो भन्ने कुरो त त्यसलाई थाहा।
अँ
भाइ टिन त हिजो नै राति नै लगो भन्छ, लगाएर पाइनँ मैले।
तपाईँ जिल्लै?
म त हेरेको हेरेको छैन, तर मभन्दा निवेदन नपेस्ने मान्छेले कसरी पायो टिन?
अँ
अहिले म प्रमाण देखाइदिन्छु, यहीँ त्रिशुल चोकमा पाएको छ।
अँ आफ्नो मान्छेले पायो उहाँहरूको।
त्यो आफ्नो पार्टीगतले पायो जस्तो लाग्यो मलाई, किनभने इटाले गराइदियो त्यो टिन।
तपाईँ चाहिँ फेरि हो, तपाईँ चाहिँ खोलाको बगरमा एक्लै बस्नु हुँदो रहेछ नि त, डर लाग्दैन तपाईँलाई?
लाग्छ नि अब के गर्नु, अब जाने ठाउँ कहीँ नभएपछि त अब यहीँ बस्नु पऱ्यो होइन।
कसरी बस्नुहुन्छ यो पानी पर्दा के गर्नुहुन्छ? अलिकति आउनु त यता। हो, यतापट्टि आउनुहोस् न, यहाँ आउनु नि, यहाँ।
अब जाने ठाउँ मेरो कहीँ पनि छैन होइन, अनि यहीँ बस्यो। अब मेरो धेर पनि छैन जग्गा, त्यो पनि ओइले नै हो होइन।
अँ
यो अब किनेको भने यसो रोकराक गरेको धेर पनि छैन त्यो।
30-32 वर्ष अगाडिदेखि यहाँ बस्दै हुनुहुन्छ। अब यो पानी पर्दाखेरि उभिनुहुन्छ कि के गर्नुहुन्छ, के ओढ्नुहुन्छ?
यहीँ बस्यो। अब ऊ तिर्पल लगाएको छु नि अहिले नयाँ सिस्टम, अब टिन नदिएपछि त यस्तो पनि गरेर बस्नु पऱ्यो नि त।
अँ अँ अँ
अनि ऊ यहाँ यहीँ बस्छु,
अँ तपाईँहरू पानी पऱ्यो भने चाहिँ उतै बोरा हो तपाईँहरू ओढ्ने, चुइँदैन?
हजुर, चुहिँदैन।
चुन्दैन। अब त्यो
बच्चा हान्दा चाहिँ अलिक गाह्रो हुन्छ, नभए त राम्रै।
कतिजना हुन्छ छोराछोरी छ कि छैन हजुर?
छोराछोरी छन् तर आफ्नो आफ्नो पेट पाला गर्नु कता कता पसिगएको छ।
ए तपाईँहरू दुईजना मात्रै यहाँ बस्नुहुन्छ।
होइन, अहिले कान्छी छोरी।
एउटा छोरी छ।
ए भनेपछि तपाईँहरूले भोट चाहिँ यसपालिको मेयरजीलाई दिनुभएको?
यसपालि मैले भोट हाल्नु गइनँ, किनभने म अब त्यो मलाई दिँदै नदिएपछि किन दिने त, दिने कुरै आएन नि त।
ए हाल्नु जानु भएन, रिस उठ्यो पहिलाकोले गरेनन् नि। अँ अँ बरु कसैलाई नदिने भोट, पहिला जस्तो छ त्यस्तै बसिरहन्छु भन्ने भयो तपाईँले, त्यो हो नि होइन?
अनि के चाहिँ हुँदो रहेछ भनेर म नगएको है। ढुक्कै म त्यतिकै बसेँ।
तर आज तपाईँको लागि भनेर सञ्जीवजीले यसरी टिनहरू ल्याएर व्यक्तिगत तौरले उहाँ ल्याइदिनु भयो, आज तपाईँको घरमा टिनहरू लाग्दैछ, के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई अब के भन्नु, म त कसैले गर्नु नसक्ने काम गरेर देखाइदियो होइन, तर पार्टीगतले पनि देखाउनु सकेन, तर उयो अहिले देखाइदियो होइन। धन्यवाद भन्नु पर्यो अब, हो कि नि त।
हो,
देख अब कस्तो कस्तोले पनि सकेन नि त, किनभने पैसा उताबाट आइरहनेले पनि त सकेन भने
आफ्नो पेट भरिरह्यो।
त्यही देखा पऱ्यो। अब यो भने
अब तपाईँहरूले नि किस्ता कति चलाउनु भएको छ? चलाउनु भएको छ?
किस्ता त चलाएको छु, 3 लाख चलाएको, अलिकति घट्दै घट्दै होला। अहिले चाहिँ उनीहरू आएर अस्ति अस्ति हप्काउँदै थियो। मैले के भन्दै भने तपाईँहरू यहाँ जबरजस्ती गर्नु पुलिस केस हालिदिन्छु भनेपछि चाहिँ आउँदैन। लु अब चाहिँ म अहिले सक्दिनँ, कमाइ समाइ धमाइ छैन, दसैँ पछाडिदेखि महिनाको 2000 हालिदिन्छु भने चाहिँ हुन्छ, जति हुन्छ भए पनि हालिदिन्छु, मेरो कमाइ नै त्यसरी म त्यति नै हालिदिन्छु भने।
ए ए ए हो, आएर हप्काउँदा चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई?
मैले त्यसो भनिदिएपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ आउनु छोडेको छ अहिले, भन्दैन अहिले।
के भन्नुहुन्थ्यो आएर चाहिँ? किस्ता दे दे भन्थ्यो? यसरी कुखुराहरू भाँडाहरू लान्छ अरे नि त।
त्यो लग्यो भन्नाले ठाउँमा लान पश्चिमतिर लग्यो पनि अरे होइन भनेपछि। तर मैले
तपाईँहरूको लगेको छैन?
मैले चाहिँ कुखुरा चल्ला बेचेर दिएको छु एक खेप एक।
ए कुखुरा चल्ला बेचेर चाहिँ दिनुभयो।
हजुर,
त्यहाँदेखि आउँदैन, बाटो भेट्छ
नाम थाहा छ कुन कुन किस्ता चलाउनु भएको छ?
त्यो एनआइसी एसियाको लागि मैले दिएको थिएँ सर।
ए उसलाई दिनुभएको।
हजुर।
अहिले चाहिँ आएर पहिला पहिला चाहिँ आएर छिटो किस्ता दिनु होइन भने हामी के यो गर्छौँ त्यो गर्छौँ भन्थ्यो, के भन्थ्यो?
ऊ नाम कालो सूचीमा हालिदिने, कुनै के जति गर्नु पाउँदैन भन्नुहुन्थ्यो, अहिले चाहिँ भनेको
भन्दैन।
अब पैसा भए पो तिर्नु नि।
छैन, उपाय
अब अहिले त कमाइ नै छैन अनि के
भनेपछि
खाना खानै छैन।
गर्नु?
अहिले अब यहाँनिर नागरिक बचाउँ भन्दा सञ्जीव तामाङ तपाईँहरूकै अब लेटाङकै हुनुहुन्छ, उहाँले तपाईँहरूलाई गाडीमा दुई तिनचोटि लग्यो तल लानुभयो, उसको लागि नगरपालिका पनि भन्नुभयो। अब उहाँहरूले गरेपछि अलिक कम्ती भएको होला, तपाईँहरूलाई केही भन्नुहुन्न होला अहिले यो किस्ताले हटाउँदैन होला।
अब खै हुनु त अहिलेसम्म चाहिँ आएको छैन होइन, बाटोमा चाहिँ यसो भेटघाट हुन्छ।
त्यो
अहिले अब दसैँ पछाडिदेखि चाहिँ म 2000 सम्म त्यहाँभन्दा म हाल्नु सक्दिनँ भने चाहिँ हुन्छ हुन्छ भनेको छ।
हुन्छ भनेका छन्? ए ठिक छ, के भन्दै हुनुहुन्थ्यो?
किनभने मैले पनि जानेको छु नि त तिनीहरूलाई, त्यसो यताउति गर भने त पहिलेको जस्तो जमाना खोज भने त अर्कै काण्ड हुन्छ फेरि, हो कि नि त?
हो हो ल ठिक छ, के भन्दै हुनुहुन्थ्यो हजुरले?
त्यो उहाँको गाडीमा जानुभएको त त्यो पहिला शङ्करको पालामा नि।
ए सङ्घर्षको पालामा, ए पहिल्यैदेखि तपाईँहरूलाई सहायता गर्नुहुन्थ्यो उहाँले, अब अहिले आएर चाहिँ साह्रै
हजुर।
अहिले पनि अनि यो अहिले भएको मेयरलाई पनि त गएको हो नि त, निवेदन हाल्नै गएको त हामी तिनैजना गएको, खोइ आउँदैन त मान्छेहरू त आउँदा
हो केही पनि भएन है। हुन्छ ल, धन्यवाद तपाईँलाई। यता हामी एकचोटि देखाइदिउँ उहाँको यो घर चाहिँ यस्तो छ। यो यहाँनिर सोलर प्यानल चाहिँ लाउनु, यो किस्ताले दिएको सोलर प्यानल हो यो?
होइन। यो त
ए आफै किन्नु भएको? ए आफै किन्नु भएको रहेछ सोलर प्यानल चाहिँ, उज्यालो बत्ती चाहिँ बाल्नु हुँदो रहेछ। अब ए यो चाहिँ यहाँ सुत्ने हो तपाईँहरूको? यो उहाँहरूको चाहिँ यो सुत्ने ठाउँहरू चाहिँ पानी पर्दा यहाँनिर यो तिरपल टाँगेर चाहिँ सुत्नु हुने पर्ने अवस्था चाहिँ अहिले छ है। वास्तविकता चाहिँ यही हो। यहाँको अब स्थानीय सरकारले गरिबी निवारणको लागि विभिन्न कार्यक्रमहरू गरेर बजेट भाषण पनि गर्ने, बजेट पनि छुट्याउने, तर नदिने, आफ्ना मान्छेहरूको पेट भर्ने कामहरू गरेको रहेछ। टुकी बालेर बस्छ भन्नुभयो नि?
हजुर टुकी पनि छ यहाँ, बिचरा अहिले टुकी छ, फेरि टुकी यहाँ, यहाँ टुकी छ हेर्नु न।
अहिले बत्ती बालेर बस्नु हुँदो रहेछ। अहिले सोलर बल्नु छोड्यो तपाईँहरूको?
यहाँ बल्ब अहिले म किनेर पठाइदिन्छु, अहिले
सोलरको बोल
ल
म किनेर पठाइदिन्छु। ए ल यहाँ टुकी पनि अहिले पनि टुकी बालेर बस्नुहोस् है।
ल टुकी बत्ती बालेर बस्नुपर्ने अवस्था रहेछ।
यो आज कति शताब्दी हो यो?
हो 21औँ शताब्दी।
नभएर नि
21औँ शताब्दीमा लेटाङ नगरपालिकाभित्र होइन, लेटाङ नगरपालिका एउटा सुन्दर ठाउँ हो नि त, पर्यटन क्षेत्र घोषणा भएको ठाउँ होइन।
हो
अब यस्तो ठाउँमा आँखा नपुऱ्याइकन सुखिलो मुखिलो गाडीमा मन्त्री भए त सर, मन्त्री भए होइन, जीवनस्तर त टुकीमै छ अझै पनि, जीवनस्तर टुकीमा छ होइन।
यहाँका मान्छेहरू त मन्त्री पनि भएका मान्छेहरू हुन्, तर जनताको जीवनस्तर त आज टुकीमा रहेछ नि। हो
अब अहिले तपाईँहरू सट्ट जानुहोस् नगरपालिका हेर्नुहोस्, त्यहाँनिर लगभग लगभग 300वटा जति गाडी सरकारी प्लेटको गाडी कुद्छन् हो। खर्च कसको? यही गरिब दुखीको पेट काटेर आएको खर्च हो नि त।
हो हो
उहाँहरूलाई त्यतिसम्म हिँड्नु सोख छ, रहर छ होइन, गर्नु इच्छा छ भने कमसेकम गरिबको ढोकासम्म पुग्दियोस् भन्ने चाहिँ मेरो चाहना हो कि
हस्, धन्यवाद सर। दर्शक, हामीले यो जति उहाँहरूको घर देखायौँ, एउटा गरिबी निवारणको लागि जति कार्यक्रमहरू ल्याउनुहुन्छ स्थानीय सरकारबाट, त्यो चाहिँ गरिबले पाउँदैनन् भन्ने कुरो यथार्थ चित्रण उहाँको यहाँ खड्गबहादुर मगरजीको जीवनले पनि गर्छ। र अहिले आज यहाँ चाहिँ यसरी यहाँ गाडीमा तपाईँले देख्नुहुन्छ टिनहरू लिएर आउनु भएको छ नागरिक बचाउ अभियानका पूर्वाञ्चल संयोजकजी सञ्जीव तामाङजी। र यो भिडियो सामग्री हामीले राखिदिएका छौँ र लघुवित्त पीडितहरू पनि उहाँहरू हुनुहुँदो रहेछ। तर जे होस्, आज नागरिक बचाउ अभियानले यो लेटाङमा फेरि पनि सञ्जीवजीको नेतृत्वमा एकजना गरिबले एउटा राहत पाउँदैछ, कमसेकम पानी झरीमा ओत लाग्ने छानो पाउँदैछ। यो सबै कुराहरू नै सायद जनताले चाहेको यही नै हो। यहाँभन्दा ठुला ठुला अपेक्षाहरू जनताहरूले गर्दैनन्, तर जे कुरो आज भएको छ, जे कुरो गरिदिनु भएको छ, सञ्जीवजीले एकदमै राम्रो काम गरिदिनु भएको छ। र आज सुमित्रा प्रधानजीले जुन युएसबाट सहयोग गर्नुभएको छ, उहाँलाई पनि हामीले धन्यवाद दिनुपर्छ। यस्तै मनकारी व्यक्तित्वहरू जो देश विदेशमा हुनुहुन्छ, जहाँ जहाँ उहाँहरू बस्नुहुन्छ, आफ्नो देश आफ्नो भूमिलाई माया गर्दै र आफ्नो देशका जनताहरू जो गरिबमा पीडामा छटपटिएका पीडितहरूको लागि राहत दिँदै आउनुभएका भगवान रूपी दर्शकहरूलाई पनि हामी धन्यवाद दिन्छौँ र सहयोगदाताहरूलाई पनि धन्यवाद दिँदै आजको भिडियो सामग्रीबाट हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद।
उहाँलाई अब धेरै धेरै धन्यवाद होइन, कसैले गर्नु नसकेको काम गरेर देखाइदिनु भयो, नगरपालिकाले गर्नु नसकेको काम गरेर देखाइदिनु भयो, यस्तै गरेर जाओस्।
नगरपालिकाले गर्नु नसकेको काम गरिदिनु भएको छ, हामीलाई पनि
एक दुईवटाको भनौँ न अहिले के भन्ने नाक चाहिँ अलिकति भाँचियोस् पनि एक दुईजनाको।
एक दुईवटा होइन उहाँको।
होइन। भाँचिन्छ अवश्य, अब यो हेर्ने बित्तिकै त भाँचि नै हाल्छ होइन। अनि म सर्वप्रथम के भन्छु भने जुन हामीलाई सहयोग गर्ने दाता हुनुहुन्छ हाम्रो सुमित्रा श्रेष्ठजी होइन, युएसबाट, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
उहाँले आज एउटा गरिबको बस्ने घरमा छाना लगाइदिनु भयो एउटा होइन।
घरमा छानो लगाइदिनु भयो।
जस्तै यो छाना भनेको सर यस्तो चिज हो होइन, घर बस्नु जस्तै हाम्रो सपना के हुन्छ भने सुत्दा चाहिँ राम्ररी एक निन्द्रा चाहिँ राम्रो सुतौँ भन्ने चाहना हुन्छ कि, संसारको सबैभन्दा ठुलो उयो हो।
हो
र उहाँहरूको दुखमन गुनासो उहाँहरूले पनि पत्याउनु भएको थिएन होला, सञ्जीव भाइ चाहिँ आउनुभयो बोलेर चाहिँ जानुभयो हेरेर भनेर उहाँहरूले पनि विश्वास चाहिँ गर्नुभएको थिएन होला। अब सञ्जीवले
अब त्यत्रो नगरपालिकाले उ नगरिदिएको
होइन यस्तो सुन्नु, नगरपालिकासँग कुरा भएन नि, सञ्जीव तामाङ एउटा अभियान भनेको गरिबको लागि म केही गर्छु भनेर आएको हो होइन।
अनि त र पनि हेरौँ
र तपाईँहरूलाई मैले यति सहयोग गर्दाखेरि मैले कुनै पुण्य कमाउने होइन, मैले यति तपाईँहरूलाई सहयोग गर्दाखेरि तपाईँहरूलाई राम्रो हुन्छ, तपाईँको भविष्य बन्छ। अब यति भएपछि त आरामले सुत्नु सक्नुभयो नि भोलिदेखि, पानी तिन त्रासबाट त बच्नुभयो।
होइन, हाम्रो लागि त पुण्य कमाउनै पर्छ नि भाइ, यतिको गर्दाखेरि होइन।
होइन ठिक छ। यति भन्दै होइन सर, उहाँहरूलाई अबदेखि कुनै ठाउँमा ऋण खानुभन्दा अगाडि सोचेर खानु होला, बुझ्नुभयो नि।
हुन्छ, अब त ऋण भन्ने त नखाने,
ऋण खानुभन्दा अगाडि उहाँहरूको लघुवित्त पनि अस्ति मैले आएर डाङडाङ टुङडुङ गरेपछि अहिले साम्य भएको।
अब त नखाने भयो।
ए अझै अब यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले, भोलि तपाईँले टिन दिनुहुन्छ, टिन किनेर लाउने पैसा भएछ, हाम्रो किस्ता तिर्ने पैसा हुन्छ, टिन उकाउन आयो भने के भन्यो उहाँहरूलाई चाहिँ यसो?
होइन लघुवित्त यो को को आउँछन् अब यी गाउँको मिटर ब्याजी स्याजी को को आएर टिन उकाउन आए यस्तो भन्यो भने चाहिँ उहाँहरूलाई चाहिँ के चेतावनी दिँदैछु भने यो टिन भनेको अहिले हाम्रो अभियानको थ्रुबाट आज मेरो लगभग एउटा हाम्रो लेटाङ नगरपालिकामा मैले एउटा गरिबको लागि जुन टिपेर त्यतिखेर भिडियो सार्वजनिक गरेको थिएँ, त्यो सार्वजनिकको मेरो पहिलो काम हो होइन। त्यसले गर्दाखेरि कसैले यो उहाँहरूले कसरी के गर्नु भनेर उहाँहरूको उसमा आँखा नलगाइदियोस्।
उहाँलाई फोन गर्नु है त्यस्तो भयो भने त।
ल।
उहाँ कुदेर आइपुग्नुहुन्छ नि मेरो घर।
ल हस्, धन्यवाद।